ल एकदमै इम्पोर्टेन्ट, यो परीक्षाका हिसाबले एकदमै धेरै इम्पोर्टेन्ट छ, सबै साथीहरू हेर्नु होला। ल हेर्नुहोस् यता, ल यता हेर्नु साथीहरू, जो जो साथीहरूले 2032 गते भन्नुभयो तपाईँहरूले मिलाउनु भएको छ, यसको आन्सर 12 महिना 3 नै हो है त। 2072 साल 12 महिना 3 गते शिक्षक सक्षमता प्रारूप के हो त भन्दा पारित भएको हो।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शिक्षकको सक्षमता प्रारूप एकदम इम्पोर्टेन्ट प्रश्न हो, ख्याल गर्ने। शिक्षकको सक्षमताको प्रारूप 2072 कहिले पारित भयो भन्यो भने 72 साल 12 महिना 3 गते नै हो, यो कुरा जान्ने है त। र यो शिक्षकको सक्षमता र सक्षमताको चाहिँ जुन प्रारूप छ कसले निर्माण गरेको भन्छ, हेर्नुहोस् है, ठिक छ। यो शिक्षकको सक्षमताको प्रारूप 2072 निर्माण कसले गर्यो भन्छ, निर्माण गर्ने भनेको शैक्षिक जनशक्ति विकास केन्द्रले, जनशक्ति विकास केन्द्रले है, ठिक छ। पारित कसले गर्यो भन्छ, पारित गर्ने फेरि को हो त भन्दा शैक्षिक जनशक्ति के गरेको हो भन्दा पारित गरेको हो। यो कुरा साथीहरूले जान्नुहोला, परीक्षाका हिसाबले अत्यन्तै भन्दा अत्यन्तै धेरै भन्दा धेरै के हो त भन्दा महत्त्वपूर्ण विषय हो, ठिक छ। सक्षमताका मापदण्डहरू है, सक्षमताका शिक्षक सक्षमताका पर्यो तपाईँहरूले अब सूत्र लेख्नु होला, के के हुन् ल भन्नुहोस् त। सूत्र भनेको बिसी बासी शनि कासु है त, शनि कासु भनेर याद गर्नुहोला। एक नम्बरमा के हो त भन्दा विषयवस्तुको ज्ञान, विषयवस्तुको ज्ञान, एक नम्बरमा विषयवस्तुको ज्ञान। सीबाट के होला ल भन्नुहोस् त साथीहरू, सीबाट शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान लेख्नु होला, शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, तौर तरिका सम्बन्धी ज्ञान हो। सिकारु, ठिक छ, बालबालिका वा सिकारुको ज्ञान। बाबाट के हो भन्नुहोस् त, बाबाट बालबालिका, बालबालिका वा सिकारुको ज्ञान। बिसी बासी, हेर्नुहोस् है, बी सी बा आइसक्यो। अब सी भनेको के हो त? सी भनेको सिकाइको वातावरण तथा कक्षा कोठा व्यवस्थापन सम्बन्धी ज्ञान भनेर जान्ने है। सिकाइको वातावरण व्यवस्थापन सम्बन्धी ज्ञान, ठिक छ, व्यवस्थापन है त, कक्षा कोठा व्यवस्थापन सम्बन्धी ज्ञान भनेर जान्ने हामीले नम्बरमा। अब लेख्नुहोस् बिसी बासी भयो हैन, सिकाइको वातावरण तथा कक्षा कोठा व्यवस्थापन सम्बन्धी ज्ञान भयो। अब 5 नम्बरमा के हो त भन्दा सञ्चार तथा सहकार्य कार्य है, सञ्चार र सहकार्य 5 नम्बरमा। बिसी बासी शनि कासु, शनि कासु भनेको निरन्तर सिकाइ तथा पेसागत विकास है त, निबाट निरन्तर तथा पेसागत विकास, पेसागत विकास भनेर जान्ने, पेसागत विकास भनेर जान्नु होला है त। कासु भनेको कानुनी आधार तथा पेसागत आचार संहिता, यो पनि जान्ने। 7 नम्बरमा कानुनी आधार संहिता भनेर जान्ने है त, कानुनी आधार तथा पेसागत आचार संहिता भनेर जान्ने 7 नम्बरमा। अब 8 नम्बरमा के हो भन्नुहोस् त, कासु भनेको सूचना तथा सञ्चार प्रविधि। 8 नम्बरमा के हो? प्रविधि भनेर यसरी 8वटा सक्षमताका मापदण्डहरू तपाईँहरूले जान्नुपर्छ। के के रहेछन् अरे? बिसी बासी शनि कासु, यो भनेको शिक्षकका सक्षमताहरू हुन् भनेको कुरा हेर्नुहोला। हामीले पढिसकेका छौँ, तपाईँहरूले भिडियो हेर्नुहोला, त्यहाँ सम्झिने तरिकासहित मैले गराएको छु। ल ल, कार्यमूलक अनुसन्धानको चरणमा नपर्ने तलका मध्ये कुन हो भनेको छ। योभन्दा पहिला अनि हामीले 1 नम्बरको मैले आन्सर भनिदिएँ त, ए भनिदिएँ। कार्यमूलक अनुसन्धानको चरणमा नपर्ने तलका मध्ये कुन हो भन्यो? योजना, सबलीकरण, एक्सन रिसर्च। यो one of the most important हो है साथी हो, one of the most important question हो, ख्याल गर्नुहोला। PAOR यसका चरणहरू है त, एक्सन रिसर्चका चरणहरू भन्यो भने, 4 प्रकारका छन्, ठिक छ। पीबाट प्लान, पीबाट प्लान भनेको योजना, एबाट एक्सन अथवा वर्क पनि भन्छ है त, ठिक छ। एबाट, ओबाट अब्जर्भेसन, त्यसलाई हामी अवलोकन भन्छौँ, ठिक छ। रिफ्लेक्सन भनेको प्रतिबिम्बन है त, प्रतिबिम्बन भन्छौँ। यो एकदमै इम्पोर्टेन्ट छ परीक्षाका हिसाबले, साथीहरूले ख्याल गर्नुहोला। PAOR, PAOR power भनेर याद गर्ने चरण तलका मध्ये कुन हुन् भन्यो भने PAOR power भनेर याद गर्ने है। कुर्ट लेभिनका अनुसार, कसका अनुसार? कुर्ट लेभिनका अनुसार है, कुर्ट लेभिनका अनुसार हो यो, कुर्ट लेभिनका अनुसार है, कुर्ट लेभिन है। ल ल ठिक छ, ल ल ओके छ। अब हामी क्वेसन नम्बर 3 मा जाउँ है। यो परीक्षाका हिसाबले एकदमै महत्त्वपूर्ण कुरा भयो। 3 नम्बरमा नेपालको संविधानमा शिक्षा सम्बन्धी मौलिक हकको धारा कतिमा व्यवस्थापन गरिएको छ भन्छ हो। ल ठिक छ, हेर्नुहोस्, यी नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था धारा 31 मै हो।
हेर्नुहोस् है, यो धारा 31 मै हो, यो कुरा जान्नु होला। तपाईँलाई भन्छ नेपालको संविधान संविधान सभाबाट पारित कहिले भयो भन्छ है त। संविधान है त पारित, त्यो भएर पात छ नि त यहाँ होइन, पात भनेको 5 महिना 30 गते, ठिक छ। यो 2072 साल 5 महिना 30 गते संविधान सभाबाट के भएको थियो भन्दा पारित भएको थियो। संविधान जारी कहिले भयो भन्छ, जारी है त पाती छति जारी कहिले भयो भन्छ क्या, संविधान जारी कहिले भयो भन्छ 2072 साल जारी भयो। यो कुरा तपाईँले जान्नुपर्छ है। 6 महिना 3 गते संविधान जारी भयो, ठिक छ। तपाईँले याद गर्ने भनेको पाती छति होइन, सूत्र के हो त भन्दा पाती के भन्ने भन्नुहोस् त, पाती छति, पाती छति भन्ने इम्पोर्टेन्ट छ। पाती छति भनेर भन्ने, पाती छति, छति भने पनि हामीले लेख्दाखेरि छति छति भनेर यसरी लेख्छौँ, ठिक छ। पाती भनेको 5 महिना कति हो 30 गते, छति भनेको 6 महिना 3 गते। त्यो भएर पहिलो संशोधन कहिले हो भन्यो भने पहिलो संशोधन हेर्नुहोस् है, पहिलो संशोधन 16 गते, 11 महिना 16 गते हामीले फाँसो, फाँसो भनेको फागुनको 16 भनेर याद गर्छौँ। फाँसो लाउने व्यवस्था छैन संविधानमा, चार खुवाउने व्यवस्था छ। दोस्रो संशोधन 2077 साल कहिले त भन्दा अचार भनेको असारको 4 गते है। भाग कतिवटा छन् ल भन्नुहोस् त, भाग कतिवटा छन्, भाग कतिवटा हो ल भन्नुहोस्, धारा कतिवटा छन् ल भन्नुहोस्, 308वटा धारा। यो धेरैभन्दा धेरै इम्पोर्टेन्ट छ होइन। 35 भाग, 35 भाग, 308 धारा होइन। अनि अनुसूची कतिवटा छन् त भन्दा 9वटा अनुसूची रहेका छन्, 5वटा उपहक छन् है त, 5वटा उपहक छन् है त। के छन् अरे? 5वटा उपहक छन्। अब हामीले के भन्छौँ भने साथीहरू, सबैभन्दा पहिला 1 नम्बरमा के थियो अरे भन्नुहोस् त, के थियो 1 नम्बरमा ल भन्नुहोस् त। 1 नम्बरमा आँप खाने भने होइन, अब आँपको सिजन, आँप फल्दैछ फुल्दैछ होइन, कुनै छ भनेर हामीले भनेको हो नि है। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ, हक हुनेछ। आँप भनेर याद गर्ने। 1 नम्बरमा मैले के भने अरे, आँप कानी उसीलाई दिनुभयो भनेर सम्झाएको बिर्सिनुभयो। आँप आमाले कानी उसीलाई दिनुभयो अ आ पढाउँदा भनेर भनेको बिर्सिनुभयो। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ भनेर भनेको याद छ कि छैन भन्नुहोस् त। अब हेर्नु, यी 1 नम्बरमा आँप भइहाल्यो। अब 2 नम्बरमा भन्नुहोस् त, त्यसो भए आँप आमाले भनेको आधारभूत र माध्यमिक, ठिक छ। आधारभूत र माध्यमिक भनेको आधारभूत शिक्षा अनिवार्य र निशुल्क, आ अनि मानी भन्छौँ क्या हामीले, आ अनि मानी भन्छौँ। अझ यसलाई के भन्छौँ त भन्दा सूत्र 2 नम्बरमा आधारभूत शिक्षा अनिवार्य निशुल्क कसलाई त भन्दा प्रत्येक व्यक्तिलाई होइन नागरिकलाई, ठिक छ। प्रत्येक व्यक्तिलाई होइन नागरिकलाई, प्रत्येक नागरिकलाई राज्यबाट अनिवार्य र निशुल्क माध्यमिक शिक्षा के छ भन्नुहोस् त, आधारभूत शिक्षा अनिवार्य निशुल्क तथा माध्यमिक शिक्षा निशुल्क पाउने हक हुनेछ है त, हक हुनेछ, निशुल्क पाउने हक हुनेछ। हेर्नुहोस् त, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत शिक्षा अनिवार्य निशुल्क तथा माध्यमिक शिक्षा निशुल्क पाउने हक हुनेछ। के हो त आमा भनेको? यो आ हो, यो मा हो, आमा है त। यसलाई आमा भनेर याद गर्ने अथवा अर्को फेरि सर्ट फर्म आ, आ भनेको आधारभूत अनिवार्य र निशुल्क, माध्यमिक निशुल्क। क्लियर छ कि छैन? ठिक छ नि है, बुझिया छ। अपाङ्गता भएका तथा आर्थिक रूपले, अपाङ्गता भएका तथा आर्थिक रूपले नागरिकलाई है त, हेर्नुहोस् त, यी अ आ भनेको यही भयो, अपाङ्गता भएका तथा आर्थिक रूपले कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ है। कानी उसी भनेको कानुन बमोजिम पाउने हक हुनेछ, हक हुनेछ भनेर याद गर्ने है त। कानी उसी भइहाल्यो है त। हेर्नुहोस् त है, 1 नम्बरमा आप, 1 नम्बरमा आप, 2 नम्बरमा आमाले, 3 नम्बरमा अ आ पढाउँदा यी अबाट अपाङ्गता, आबाट आर्थिक रूपले विपन्न नागरिकलाई कानी उसी भनेको कानी उसीलाई का नि उसी। 3 नम्बर दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि, दृष्टिविहीनलाई ब्रेल लिपि, दिर्नालाई बेल भनेको यही हो, दिर्नालाई बेल भनेको दृष्टिविहीन नागरिकलाई भन्दा ब्रेल लिपि है त। कुरा बुझ्नु भएको छ? अथवा बहिरा र स्वर वा बोलाइ सम्बन्धी, वा बोलाइ सम्बन्धी, वा बोलाइ सम्बन्धी, बोलाइ सम्बन्धी कसलाई? नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट हेर्नुहोस् त, यस्तोलाई कसलाई भन्दा दृष्टिविहीन नागरिक वा ब्रेल लिपि होइन, यिनीहरूलाई ब्रेल लिपि, बहिरा, स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ है त। निशुल्क शिक्षा पाउने हक हुनेछ भनेर हामीले भन्यौँ है। यो 4 नम्बर हो है, यो 4 नम्बर। अब लेख्नु होला 5 नम्बरमा है त। दिर्नाला बेल भइहाल्यो। भाषी भनेको के हो त भन्दा मातृभाषामा शिक्षा। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय खोल्ने समेत के हुन्छ, हक हुन्छ भन्छ क्या। प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा पाउने र त्यसका लागि के त भन्नुहोस् त, शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने यो संविधानमा, नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था हो। यो परीक्षाका दृष्टिकोणले धेरैभन्दा धेरै इम्पोर्टेन्ट छ।